दर्शकवृन्द, मामा घर जान्छु भनेर छोरीलाई झुट बोलेर घरबाट निस्केको 1.5 वर्षसम्म पनि आमा सम्पर्कमा आएनन्। प्रेम राउतको फेसबुकमा देखियो यस्तो दृश्य।
मामा घर पूजा छ, पूजामा जान्छु भनेर निस्केको भनेर भन्छ छोरीले।
ए, घरबाट जाँदाखेरि त्यो भनेर निस्किनु भयो, पूजामा जान्छु भनेर त्यो छोरीलाई चाहिँ छलेर त्यहाँबाट निस्किनु भयो।
हजुर। हजुर। हजुर, स्टोरीमा हालेको त्यो पाइयो त्यति।
देख्नु भएको छ?
हजुर।
कसको आफ्नै फेसबुकमा हाल्नु भएको छ अथवा कसैको फेसबुकमा हाल्नु भएको छ?
त्यो आफ्नो आइडी त होइन, प्रेम राउत भन्ने को आइडीबाट हो। अब त्यो
प्रेम राउत भन्ने युजर आइडीबाट फोटो उहाँको स्टोरीमा छ, दुईजनाको फोटो छ।
हजुर। दुवैजनाको। हजुर। हजुर, उसकै आइडी।
त्यो प्रेम राउत भन्ने को चिन्नुहुन्छ तपाईँले?
खै मैले त चिन्दैन।
दर्शकबिन, यति बेला हामी भारतको यो पन्जाब बल्टानाबाट एउटा भिडियो सार्वजनिक गर्नको लागि उपस्थित भएका छौँ। केही महिनादेखि जो फ्रेममा देखिराख्नु भएको छ उहाँको श्रीमती चाहिँ बेपत्ता फरार हुनुहुन्छ। जब उहाँले हामीलाई सम्पर्क गरिसके पछाडि श्रीमती बेपत्ता भयो, फरार भइदियो भन्ने खबर हामीलाई प्राप्त गरिसकेपछि उहाँले हामीलाई जानकारी दिइसके पछाडि हामी यति बेला यहाँसम्म आएका छौँ। जो व्यक्ति हुनुहुन्छ फ्रेममा देखिराख्नु भएको छ, सबै कुरा उहाँले बताउनुहुनेछ। खास श्रीमती बेपत्ता अथवा फरार कसरी हुनुभयो उहाँले बताउनुहुनेछ। र जो हामी समक्ष उहाँले जानकारी गराउनु भयो र प्रवासी नेपाली सेवा समाजमा पनि निवेदन चाहिँ गर्नुभएको छ र विभिन्न प्रशासन पनि धाइराख्नु भएको छ। श्रीमती खोज अनुसन्धानको लागि चाहिँ उहाँले विभिन्न ठाउँ सङ्घ संस्थाहरू धाइरहनु भएको थियो। अझै पनि सम्पर्कमा नआइसके पछाडि हामीलाई सम्पर्क गर्नुभयो र हामी समक्ष चाहिँ मेरो श्रीमती खोजिदिनु पर्यो भन्ने यो कुरा राखिसके पछाडि आज चाहिँ हामी आएका छौँ। विशेष हामी उहाँको फोटो फ्रेममा लगाएका छौँ। उहाँले तपाईँ जुनसुकै व्यक्तिले जहाँ देख्नुहुन्छ हामीलाई सम्पर्क गरिदिनु होला। हामीले फोटो फ्रेममा लगाएका छौँ र नम्बर पनि छोडिदिएका छौँ स्क्रिनमा, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँ महिला चाहिँ तपाईँले कहीँ कतै देख्नुभयो भने सम्पर्क गर्न सक्नुहुनेछ, सम्पर्क गरिदिनु होला र भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सबै माझ पुर्याइदिनु होला ताकि यो भिडियो उहाँको श्रीमती समक्ष चाहिँ जाओस्, हामी अनुरोध गर्न चाहन्छौँ। म उहाँ बसिराख्नु भएको छ, एकजना व्यक्ति हुनुहुन्छ जो उहाँको पीडा के हो, खास कसरी बेपत्ता हुनुभएको थियो, म उहाँसँग बुझ्नेछु। हजुर नमस्ते।
समस्या त त्यस्तो केही थिएन सर, मेरो तर्फबाट
हजुर।
राम्रै थियो।
हजुर, हजुरको श्रीमती बेपत्ता हुनुभयो।
हजुर।
हजुरको श्रीमतीको नाम?
दुर्गा रोकाए।
दुर्गा रोकाए।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो?
36 वर्ष।
36 वर्षको।
हजुर।
कहिले बिहे गर्नुभएको थियो हजुरहरूले?
अनि 62 साल।
62 सालमा बिहे गर्नुभएको।
हजुर।
नेपालमै बिहे गर्नुभयो नि?
हजुर, नेपालमा
कस्तो भागी विवाह गर्नुभएको थियो अथवा माघी विवाह गर्नुभएको थियो?
नै। हाम्रो त्यस्तो भागी पनि होइन, मागी पनि होइन, जस हाम्रो के भन्छ,
तपाईँहरूको मन मिलेर प्रेम
हजुर, प्रेम विवाह हो।
बन्धनमा चाहिँ बसेर बिहे गर्नुभएको थियो।
हजुर।
अनि अहिले तपाईँको श्रीमती बेपत्ता भयो, फरार भयो भन्ने कुरा गर्नुभयो तपाईँले।
हजुर।
कहिलेदेखि फरार हुनुहुन्छ, कहिलेदेखि सम्पर्क विहीन हुनुहुन्छ?
झन्डै 1.5 साल हुन लाग्यो।
1.5 सालदेखि तपाईँको श्रीमती बेपत्ता हुनुहुन्छ।
हजुर।
अहिलेसम्म कोही खोज अनुसन्धान गर्नु भएन?
खोज अनुसन्धान त गरेँ मैले, नेपालमा पुलिस प्रशासनतिर रिपोर्ट गर्ने काम, आफन्ती मार्फत कहीँ सोधखोज गर्ने काम, यस्तो मिडिया यताउतामा चाहिँ गरिरहेको थिएन।
हजुर। हजुर, पुलिस प्रशासनलाई पनि खबर गर्नुभएको थियो श्रीमती खोज्नको लागि, त्यही पनि सम्पर्कमा आउनु भएन।
हजुर। हजुर। हजुर।
कहाँ गयो जस्तो लाग्छ? कहीँ कतै कुराकानी कहिले भएन?
त्यस्तो कहीँ कुराकानी त्यस्तो भएन। सायद हिमाचल या चण्डीगढतिरै कहिलेकाहीँ घरतिर कन्ट्याक्ट हुँदाखेरि तिहारमा आउँछु म चण्डीगढ, हिमाचलतिर कमाउन आउँछु भन्ने कुरा चाहिँ उसको साथीहरूले गरेको चाहिँ खबरहरू कहिले पाइन्थ्यो।
हजुर। हजुर।
त्यति गर्दाखेरि अब तिहारसम्म नि आउँछ, दसैँ तिहारसम्म नि आउँछु, कमाउन गएको छु भनेपछि आउँछ कि भन्ने अब त्यो आश पनि भयो एउटा।
हजुर।
त्यति मात्रै हो, अरू चाहिँ त्यस्तो केही खबर छैन।
अनि कति छ बच्चा बच्ची हजुरहरूको?
बच्चा बच्ची दुई भाइ।
दुई भाइना।
हजुर।
कहाँ हुनुहुन्छ छोराछोरी तपाईँको?
छोरा चाहिँ मेरो साथमै छ, छोरी नेपालमै छ एक्लै।
हजुर। ए, कति वर्षको छ बच्चा?
छोरी चाहिँ 13 वर्ष भई, छोरा 17, 12 भएर 13मा लागि।
ए, अब यत्रो ठुलो भएको बच्चाहरू तपाईँले छोडेर जानुभएको छ, तपाईँको साथ, तपाईँको बच्चाहरूको साथ छोडेर जानुभएको छ, के कति कारणले गयो होला, किन गयो होला भन्ने के लाग्छ हजुरलाई?
मेरो तर्फबाट त अब खै सर त्यस्तो अब केही बुझ्दिनँ, अब मनमा के थियो, अब के कारण हो, न घरमा त्यो त्यस्तो त्यस कमाउनै पर्ने अथवा त्यो स्थिति पनि थिएन।
हजुर,
अब कसैसँग भाग्यो अथवा कोहीसँग गएको त्यस्तो त अब छैन। अब फोटो चाहिँ अब कहिलेकाहीँ अति खिचेको कसैको उसमाथि स्टोरीमा हालेको त्यो पाइयो।
देख्नु भएको छ?
हजुर,
कसको आफ्नै फेसबुकमा हाल्नु भएको छ अथवा कसैको फेसबुकमा हाल्नु भएको छ?
त्यो आफ्नो आइडी त होइन, प्रेम राउत भन्नेको आइडीबाट हो। अब त्यो
प्रेम राउत भन्ने युजर आइडीबाट फोटो उहाँको स्टोरीमा छ, दुईजनाको फोटो छ।
हजुर दुवैजनाको। हजुर हजुर, उसकै आइडी।
त्यो प्रेम राउत भन्ने को चिन्नुहुन्छ तपाईँले?
खै मैले त चिन्दैन, चिन्नु पनि चिन्दैन, देखेको पनि छैन,
चिन्नु हुँदैन, तर स्टोरी देख्नुभयो तपाईँ आफै देख्नुभयो र कसै मार्फत देख्नुभयो?
मैले कसै मार्फत देखेँ।
भने पछाडि प्रेम राउतको त्यो फेसबुकबाट उहाँहरूको फोटो देख्नुभयो भनेपछि आशंका चाहिँ लाग्यो कि यहीसँग छ कि भन्ने तपाईँले?
हजुर हजुर हजुर, शङ्का मात्रै हो त्यस्तो। अब या त कमाउन गएको या उसैसँग गएको, त्यस्तो अब नदेखेरै अब भन्न सक्ने स्थिति छैन।
हजुर। अब 1-1.5 वर्षदेखि बेपत्ता हुनुहुन्छ, कोही कतै आफन्तीसँग सम्पर्कमा आउने जो उहाँको माइती होला होइन, माइती घर परिवार, कोही कसैसँग पनि सम्पर्क भएन जब बेपत्ता भइसकेपछिदेखि पनि?
हजुर हजुर, बेपत्ता भइसकेपछि लगभग तपाईँको 2-3 महिनासम्म त लगभग घरतिर उसको साथीहरूसँग अब त्यही दसैँ तिहारमा आउँछु भन्ने कुरासम्म चल्यो लगभग 6-7 महिना, धन्नै कहिलेकाहीँ 8 महिना यसै समथिङ यस्तैसम्म।
हजुर।
त्यहाँदेखि त्यो आइडी बन्द गरेरै ब्लक हानिसकेपछि त्यहाँदेखि थाहा छैन।
अच्छा, आइडी ब्लक भयो त्यसो भए।
हजुर,
अहिले भने पछाडि कुनै माध्यमबाट कुरा गर्ने त्यो छैन।
त्यस्तो छैन अहिले। हजुर,
अब के लाग्छ, घरमा झगडा हुन्थ्यो तपाईँहरूको, घरमा झगडा भएर भागेको अथवा तपाईँको के कमी भएर चाहिँ गयो श्रीमती, मैले के दिन सकेन होला र गयो होला जस्तो लाग्छ तपाईँलाई?
मैले त अब त्यस्तो केही थिएन, कमी भन्ने कुरा त अब त्यस्तो केही पनि थिएन। अब किन अब साथमै, किन म यतै, उनीहरू अब नेपालतिर, झगडा पनि अब त्यो फोनमाथि अब कतिपय एकछिन हो कुराकानी गर्ने, अब कामकै व्यस्त त्यति पाइँदैन।
हजुर।
त्यस्तो झगडा पनि त्यस्तो ठुलै झगडा अब त्यो त्यस्तो भाग्नै पर्ने, मनमुटावै हुनुपर्ने त्यस्तो केही पनि थिएन।
थिएन। अब सानोतिनो घर झगडा चाहिँ हुन्छ श्रीमान श्रीमतीमा, त्यति हुने कुरा रह्यो।
हजुर, त्यो त हल्का अब कहिलेकाहीँ। हजुर,
अनि यहीँबाटै जानुभयो तपाईँले, यहीँ बोलाउनु भएको थियो, यहीँबाट फरार हुनुभएको थियो नेपालबाटै तपाईँ श्रीमती?
नेपालबाटै हो फरार।
नेपालबाटै हो।
हजुर,
तपाईँ यहाँ आइसके पछाडि कुराकानी कतिसम्म भयो अनि फेरि कति समय पछाडि जानुभयो?
तपाईँको नै लगभग भाग्दाको 10-15 दिन पहिलासम्म नि सम्पर्क भइरहन्थ्यो, कुराकानी राम्रै हुन्थ्यो।
ए, बेपत्ता भइसके पछाडि पनि कुरा भयो?
बेपत्ता भइसकेपछि त भएन।
भएन, त्योभन्दा पहिला कुरा भयो।
हजुर,
के भन्नुहुन्थ्यो त्यति बेला कुरा गर्दाखेरि?
त्यति बेला कुराकानी त अब राम्रै हुन्थ्यो। अब त्यही पैसा भएन, यो भएन, अब पठाएको पैसा अब पठाउनु त अब कमाएर पठाइरहन्थेँ यहाँबाट। त्यही हो।
घरमा सोध्नु भयो तपाईँको घरमा को को हुनुहुन्छ अरू? घरमा बुवा आमा हुनुहुन्छ?
हजुर, बुवा आमा हुनुहुन्छ तर अलग्गै बस्नुहुन्छ उहाँहरू भाइहरूसँग, म चाहिँ अलग्गै हो, छुट्टा भएको।
भने पछाडि तपाईँ यहाँ आइसके पछाडि त तपाईँको श्रीमती अनि छोरी मात्र घरमा।
छोरी। हजुर हजुर हजुर। त्यहाँबाट जाँदाखेरि छोरीलाई भने के भन्छन्, म मामा घर पूजा छ, पूजामा जान्छु भनेर निस्केको भनेर भन्छ छोरीले।
ए, घरबाट जाँदाखेरि त्यो भनेर निस्किनु हो, पूजामा जान्छु भनेर त्यो छोरीलाई चाहिँ छलेर त्यहाँबाट निस्किनु भयो।
हजुर हजुर हजुर। अनि त्यसपछि आइसक्यो, दाङतिर आइसकेपछि ती 10-15 दिन दाङतिरै बसेर म त कमाउन जान्छु, बोइबाजेसँग बसेस् भनेर फोन गरिसकेपछि त्यहाँदेखि मम्मीले फोन गर्नै छोड्यो, फोन हान्दा पनि लाग्दैन भन्ने कुरा छोरीले गर्छ।
के भन्न चाहनुहुन्छ उहाँ तपाईँको श्रीमतीलाई? कहीँ कतै भिडियो हेर्नुभयो भने
अब मैले भन्नु त अब के छ र, अब कहीँ कतै कमाउन गएको भए घरतिर कन्ट्याक्ट गर होइन, घरतिर अब छोराछोरी गएर सम्हाल्ने काम गर, त्यही हो। कसैसँग गएको भए पनि अथवा हामीसँग बस्ने दुई बसेर यो हुँदैन भन्ने लाग्छ भने पनि अब एउटा सम्पर्कमा आएर एउटा निकासमा जाउँ भन्ने कुरा।
सम्पर्कमा आएर होइन? हस्, हुन्छ, ठिक छ। अब सबै माझ सबै दर्शक श्रोताहरूले भिडियो हेर्नुहुनेछ र सबै माझ पुर्याउनु हुनेछ। कहीँ कतै सम्पर्कमा आउनुभयो भने हामीलाई के भन्नुभएको थियो अरे तपाईँको श्रीमतीको नाम?
दुर्गा रोकाए।
दुर्गा रोकाए।
हजुर
दुर्गा रोकाएजीले यदि कहीँ कतै भिडियो देख्नुभयो अथवा तपाईँ भिडियो हेर्नुभयो भने कृपया सम्पर्कमा आइदिनु होला। हामीले नम्बर छोडिदिएका छौँ। केही समस्या भएर तपाईँ जानुभयो अथवा केही अभाव थियो, केही समस्या भयो, तपाईँको कुरा पनि केही सुन्नुपर्ने अथवा म पनि पीडित भएर नै यसरी फरार भएँ भन्ने तपाईँमा लागेको छ भने कृपया सम्पर्कमा आइदिनु होला। हामी तपाईँको एक पक्षीय उहाँको मात्र कुरा होइन, तपाईँको पनि हामी कुरा सुन्नेछौँ र त सम्पर्कमा आएर खास भएको के हो वास्तविक सबै कुरा बताइदिनु होला। र अहिले उहाँले अझै पनि भनिराख्नु भएको छ सम्पर्कमा आएर राम्रोसँग घर व्यवहार चलाउने सम्मको कुराकानी गर्नुभएको छ उहाँले। त्यसैले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। र दुर्गा रोकाए जो मैले फ्रेममा फोटो लगाइदिएको छु उहाँलाई कहीँ कतै देख्नुहुन्छ भने सम्पर्क गरिदिनु होला। प्रेम राउत भन्ने युजर नेमबाट केही समय अगाडि चाहिँ त्यो एउटा फेसबुकमा स्टोरीमा चाहिँ फोटो राखेको उहाँले देख्नुभएछ र हामी त्यहाँ व्यक्तिको हुनुहुन्छ उहाँको विषयमा पनि बुझ्नेछौँ। बाँकी भिडियोलाई सक्दो सेयर गर्नुहोला। हस्, धन्यवाद। हामी सकेसम्म तपाईँको श्रीमतीलाई सम्पर्कमा ल्याउने प्रयास गर्नेछौँ।
धन्यवाद।
विभिन्न निकाय, अब सङ्घ संस्था र पुलिस प्रशासनलाई पनि तपाईँले निवेदन दिइसक्नु भएको छ खोज अनुसन्धानको लागि।
हजुर हजुर
हस्, हुन्छ, धन्यवाद। हामी सकेसम्म खोज्ने प्रयास गर्नेछौँ अथवा उहाँ भेटिनु भयो भने अवश्य छिटै पनि भेटिनु भयो भने हामी तपाईँहरूको सम्बन्ध खास के थियो सबै कुरा बुझ्नेछौँ।
हजुर,
के छ र भन्नुपर्ने हो?
बाँकी त्यस्तो छैन।
छैन नि, यही हो नि।